हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म। मनी छु अरे भइसकेका छौँ हामी आमा एन्ड छोरी, अनि छोरा पनि छ है। आज चाहिँ यता पर कहाँ पो बसिराखेको छ, बसिराखेको छ साथीहरू। अनि त्यही हो। अनि स्वागत छ हाम्रो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै। अनि अब के भिडियो भन्ने कुरा त यस्तै हो, जहिले खाना पकाउने बेलामा सुरु गर्ने हो। अब भिडियो चाहिँ चलोस् नचलोस् तर एनी how video बनाऊ है। हाम्रो चाहिँ अब भिडियोमा भ्युज त अब हाम्रो 100 पनि पुग्नु छोडिरहेको छ नि त, तर पनि भिडियो लाउन चाहिँ नछोड्ने हो साथीहरू। जे छ आफूले गरिराखेको गरेको गरेकै गर्ने। अनि अब आज हामी के गर्छौँ कसो गर्छौँ त्यो चाहिँ हजुरहरूले हाम्रो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ खासमा चाहिँ अब यो भिडियो चाहिँ अब एक दुई दिनपछि मात्रै आउँछ। अब म चाहिँ भिडियो बनाइराखेको हुन्छु नि त, अनि जोडजाड पार्दै त्यस्तै हाल्छु साथीहरू। अनि आज चाहिँ शनिबार हो नि त, शनिबार। अनि अब एक अनि त्यही भएर यिनीहरूको चाहिँ ट्युसन कतिखेर लाग्ने रे?
10 देखि 12।
10 बजी ट्युसन लाग्ने रे साथीहरू। अनि खाना हुन्छ म चाहिँ। अनि अब आजको खाना चाहिँ सागको तरकारी पकाउने साथीहरू। अनि त्यही हो, हाम्रो भात त देखिहाल्नु भएको छ, जहिले सुनको भात हामी खाने हो, मकैको चामल मिसाएर है। अनि त्यही नै हो, आज चाहिँ अब सुकीले पकाउनेवाला छ। अनि त्यही भएर अनि यो मेरो छोरा र छोरी अब 10 बजी, अब अहिले 8 बजिसक्यो नि त, भात पकाएर चाहिँ दिएर चाहिँ ट्युसन पठाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ फटाफट पकाउनेतिर लागेँ है हजुरहरू।
बिजनेसको लागि कोचिङ भनेको छ होइन, कोचिङमा गरेको छ।
अनि आफ्नो उमेर अनुसारको काम सिक्नु भनेको धेरै राम्रो नि हो दिदी। अनि आफ्नो खुट्टामा अब अहिले हाम्रो छोराछोरीले केही गर्नु जान्दैन।
हाम्रो मोबाइल खेलाएर पुट्टी पुट्टी सिकाउँथ्यो डरले।
अनि अब मेरो छोराको पालामा जत्रो हुँदा हामीले त भात तरकारीदेखि लिएर नुन बोक्नुदेखि चामलहरू चाहिँ बोक्नु परेन, नुनहरू बोक्नु दिएर अनि हामी सबै गर्थ्यौँ।
सानोभन्दा ठुलो
अनि
नानी छ
कति भुल छ हौ, हात खुट्टाहरू कस्तो छिटफुटो।
सामो खानु पायो भने चाहिँ नानी त झन् यत्रो हुन्छ होला हौ।
अँ हुन नि, हाम्रोहरू चाहिँ खानेले माथि अनि अहिले नि सिक्किमदेखि दाजुहरू जेठाजु दाजुहरू आउनुभएको थियो।
भने हेर्दै होइन। ए अन्त पाहुना भन्नु न, तपाईँको पाहुना माइतीपट्टिकै?
ए होइन, घरपट्टिको।
ए घरपट्टिको। अनि सिक्किमबाट?
सिक्किमबाट। अनि खानेकुरा यति ल्याइराखेको छ। अब तिनीहरूको त रजै।
ए सिक्किमको खानेकुराहरू होला नि बिचरा, बिस्कुट चाउचाउ त होला नि होइन? के के?
यतैको खानेकुरा त यतैको किनेर ल्याएको नि दिदी, के को ल्याउनु सिक्किमदेखि, यतैको ल्यायो।
ए यतैको? ए तर सिक्किममा चाहिँ तपाईँहरूको त सिक्किममा पनि मान्छे रहेछ हौ, यसो घुम्नु जानु पऱ्यो भने।
छ नि हाम्रो माइला बडा ससुराको छोराहरू हाम्रो सबै दिदी।
अनि
अनि उता यो भद्रपुरमा छ नि त दाजुभाइहरू, हामी मात्रै हो पहाडमा बस्ने, हामी र एउटा कान्छीपट्टिको
ए अँ अहिले फेरि पाहाडमा बस्यो, यहाँ झऱ्यो है।
नभए कोही छैन पाहाडमा, सबै हाम्रो मधेसतिरै हो दिदी। अनि त्यही भएर आउनुभएको रहेछ। अनि हर्क साङपाङको पार्क हेर्नुभएको रहेछ, आउनुभएको रहेछ कि सासु आमै चाहिँ।
ए कसले लानुभयो भाइले?
उनीहरू घुमिसकेर आएको, उनीहरू गाडीमा आएको दिदी, आफ्नै गाडीमा।
ए
अनि त्यही भएर अनि घुमेर पनि घर फर्किँदै गरेको।
ए
अनि यसरी थुक्पा खाएर कहिले उँभो लागिन्छ मान्छे। आज चाहिँ हामी थुक्पा खानु मात्रै आएको, थुक्पा मात्रै हो खाने हाम्रो। आमामामा दिदी, अनि यत्रो त नखाने हौ।
अब मै लाने नि त, अनि मै लाँदै खानु न हौ बिस्तारै के।
मै लाने थुक्पा खाने, ए थुक्पा नि यत्रो खानु आमामा कति धेरै साथीहरू। भातको साटो
मै लाने अनि त्यताबाट बाटो हिँड्दै जाँदा एउटा गड्डा छ भने लैजाउँ ल।
ल।
तपाईँ नलाने तरकारी केही?
खोइ अब त्यहाँ गएपछि नै थाहा हुन्छ है के गर्नुपर्ने हो। यी है साथीहरू खाएको है हामी बेलुकाको खाना।
नखाने गो छोरालाई छँदैछ मेरो। यहाँ त चिया घरि पनि नखाएको, म त सुतेछ बुढो।
यहाँको थुक्पा त साह्रै मिठो छ के।
अन्त ऊ मिठो छ क्या, त्यही त भनेको त।
अहिले त क्या कतिखेर कफी बनाएर खाएको छु, कमसेकम मलाई उठेर चिया बनाइदिनु नि। बिहान त मुरी सागको बेलामा चिया चाहिँ बाक्लो मिठो बनाएर ल्याएर दिएँ क्या ओछ्यानमा। अब यो बोल्यो भनेर चाहिँ अहिले नदिएको नि हौ। बिहान चाहिँ उठाएर ल चिया भनेको।
म त झन् आज सामुलाई नुहाइदिएर सब्जी उको केलाउने, ए उको केलाउँदै थिएँ दिदी। अब अनि सामुलाई खाजा दिएर नुहाइदिनु। खाजा मात्रै दिइसके पाहुना ल्याउँदैछु है भन्दै फोन आयो क्या। अनि हतार अनि हतार हतार 5 जना
त्यो पनि हतार हतार है। कतिजना? आमामा,
सामुलाई हतार हतार नुहाइदिएर
पाँचजनालाई कहिले पकाइसक्नु भयो? मासु ल्याएर कतिखेर पकाउनु?
मासु पकाइन, अन्डा मात्रै, अन्डा काँक्राहरू त्यही त हो नि, कोही हुँदैन एक्लै।
ए झन् सघाउने कोही हुँदैन है, भुरुक्कै।
अनि
पाँचजना भनेको त यहाँ हो त नि।
त्यही भएर अनि हतार हतार बनाएर दिएर अनि बात पनि त मार्नै पर्यो।
हो यस्तै थुक्पा बनाउनु खोज्छु कि घरमा मिठो हुँदैन क्या मेरो चाहिँ, के भयो?
अब हामी त नि सादा बनाइन्छ नि त।
सादा होइन नजान्नु न, यो पनि त सादै छ, तर के के हाल्छ उनीहरूलाई थाहा भयो क्या दोकानेहरूलाई।
अब यहाँ त यो दिदी अजिना मटर अनि त्यो हुन्छ नि बिरेनुहरू हाल्छ नि त, अब हामी हालेकैन।
अनि फेरि ज्वानोमा धान्दो रहेछ होइन, ज्वानो बनाउँछ नि त हँस्छ।
ज्वानो त म पनि लाउँछु दिदी,
म त लाउँदिनँ है ज्वानो कहिले।
ज्वानो त म पनि लाउँछु। म एक दिन बनाएर खुवाउँछु सादा थुक्पा।
अब हेर्नु है, यहाँ हेर्नु त मटरहरू पनि धेरै छैन ठिक्क क्या, बाक्लो पनि मिठो हुँदैन नि होइन। न्युट्रेललाई पनि सिँगै लाउँदो रहेछ यता हेर्नु न।
यो सानो प्याकेटवाला ल्याउँदा त सानो सानो हुन्छ नि त, अनि त्यही भएर। अनि यसरी खानु। अनि आमामामामा उता साथीहरू पकाउनु पनि कति अल्छी लाग्छ।
तपाईँले रेडी गरेर आएको होला नि त, तरकारीहरू नबनाइआएको?
दाल मात्रै छ,
दाल हो भने भइगयो नि त, तरकारी साग छिटो हुन्छ, दाल चाहिँ झ्याउ लाग्छ क्या मलाई पकाउनु।
दाल छ। अनि म त पाहुनाहरू हुँदाहुँदै दिदी त्यो लट्टेको साग केलाइराखेको छु उनीहरूसँग बात मार्दै।
ए
अनि
मलाई यसो थुक्पा खानु पहिला त्यहाँ बस्दाखेरि त्यो बुढोको
यी साथीहरू लु फेरि चटपटे पनि आयो। अब हामी त के गर्ने है, यसरी त
नि।
गाह्रो पो छ त अनि यसरी चटपटे खाएर। यहाँ देखिन्छ। ए साथीहरू फेरि अब यति खानुपर्ने, यो के हो पहिलोचोटि आज चाहिँ यहाँ चाखेको यसरी चटपटे पहिलोचोटि चाख्दैछौँ।
आज पहिलोचोटि चाखेको हौ, कस्तो हुन्छ
लु खानु है दिदी।
कस्तो हुन्छ खाऊँ न अब। खै सामुलाई पनि ल्याउनुहुन्छ होला भने ल्याएन हौ आज त झन्।
सामुनी आउनु मानेन, त्यही उसको खानेकुरा यति दाजुहरूले ल्याइदिइराखेको के गर्नु, त्यही खाँदै बस्यो होला, खाएको थिएन म आउँदासम्म, चिसो मात्रै खाएर त्यत्तिकै थियो।
ए आज खाँदै बसेर मोबाइल हेर्दै होला। कस्तो लाग्यो?
चटपटे चाहिँ ठिकै नि दिदी, थुक्पा चाहिँ साह्रै मिठो क्या साथीहरू, चटपटे चाहिँ ठिकै। तर यस्तो खायो त हामी पनि छिटो
हिँड्नु गएको नखाम त खाने।
कामै छैन यो खानु मात्रै।
मेरो छोराले भनेको तपाईँ त जस्तोको तस्तै छ अरे, आन्टी चाहिँ सबभन्दा लुती
साथीहरू हामी हिँड्नु गएको होइन है, खानु मात्रै गएको, चाख्नु मात्रै, दोकानको के केहरू चाख्नु मात्रै हिँडेको।
चाख्नु। सादा पानी नै खाएन, यस्तो गुलियो झन् ऊ हुन्छ। गुलियो कम।
अब पकाएर गएर घरमा पकाउँदा यति अल्छी लाग्छ नि। अमिलो अलिक धेरै भएछ।
यस्तोहरू त खानु मलाई मन पर्दैन क्या, वाक्क किनेर खाने। त्यसले झन् भरे भुँडी ढुस्सै हुन्छ, बरु पानी नै खाने है। अमिलो चाहिँ बेसी लागेको छ है, अमिलो खानेलाई।
आज होटल मुकबाङ हाम्रो पनि।
हजुर?
होटल मुकबाङ।
हिजो त माइले फ्रेस थिए।
हो? पाइनस् खानलाई?
पैसा भएन होला नि त। उसले पनि त पैसा त्यही काम गरेर त। भाउजू, भाइको पैसा त 1500 हराउँछ हौ। राम्रो कुर्ता हुन्छ तपाईँको जिउलाई हुने खालके।
मेरो जिउमा कहाँ मिल्नु नि दिदी? ए, पछाडि छ होला।
पछाडि पानी दिएको छ क्या।
हामी त ए, खाएर फेरि मही, अब माथिदेखि मही किनेर जानु।
तपाईँको जिउलाई ठिक्क हुने यो टी सर्ट सेतो छ नि, त्यस्तोहरू पनि तपाईँको जिउलाई ठिक्क हुने हो क्या।
म त लुगा खोकुलो मात्रै मनपर्छ दिदी, खै किन हौ यो?
होइन,
साथीहरू, म चाहिँ डुलेर आइपुगेको। अनि यता मेरो छोरा चाहिँ भात पकाएर बसेछ कि, मोबाइल चाहिँ तर साथमै। भात चाहिँ पकाएछ छोराले, तर ए, भात भर्खर सिटी लागेछ बा, पानी धेर हालिस् बा। छोराले कति सिटी लगाइस्?
दुई।
गिलो न गिलो भए जस्तो छ, पानी निस्किँदैछ त अनि। अनि तरकारी चाहिँ सुरसार गरिस् कि गरिनस्?
पानी चाहिँ है।
भात चाहिँ पकाएछ साथीहरू नि, अब दाल चाहिँ बिहानकै छ, अनि तताउनु मात्रै पर्छ। अनि लट्टेको साग पनि मैले अघि दिउँसो नै केलाएर रेडी बनाएको छु। अब म चाहिँ तरकारी पकाइदिन्छु है। त्यही हो साथीहरू, कहिले कहिले त छोराछोरीले पनि पालो दिने भएछ नै मेरो त। ए पकाउनु पर्ने मैले अघि चिटिक्कै केलाएर यसरी राखिरहेको छु। लट्टेको साग पनि राम्रो छ कि। अनि त्यही हो साथीहरू नि। यी अब चाहिँ अब मेरो भिडियो लामो भए पनि छोटो भए पनि अब यति नै म चाहिँ बन्द गर्न चाहन्छु आजको दिनलाई चाहिँ। अब हिँडेर आएको, अनि तल पानी पनि तानेर आएर पसिनै पसिना भयो। अनि अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्मलाई चाहिँ बिदा माग्न चाहन्छु। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि यता कुकमेनलाई चाहिँ के भन्न चाहनुहुन्छ है, कमेन्टमा लेख्नुहोला भन्दै हस् त, धन्यवाद, बाई बाई।